गैरामाहरू साग अनि साग खान जाम भनेर लाखौँ। कति यता ताराखोला हेर्ने एउटा साग पाइने लागे सङ्गिरी हट लाने हो न।
एक घन्टा भरिन्छ।
अनि यस्तो लाने भएको त मिठो यस्तै धोनी त्यहाँ त्यस्तै खाने त।
आश नगर्नु होला, पछि पछि टिपेर खुवाउँछ अरूलाई।
ए भगवान्
उता लम्बुतिर जस्तो हुन्न कि, यता अलि उतातिर अलि बाक्लो हुन्छ, यतातिर यस्तै चाहिँ यो पातलो पातलो।
छौँ गरे अब तोली चलो फेरि साग खान।
यस्तो पनि खाइने तागत दिन्छ यसले।
इनर्जी ड्रिङ्क क्या होइन, 2000को सुई त चेट्याकै रहेछ का।
500को पनि काटिएन बरु यहाँ सुई त 2000को अर्को यहाँ मेरो फेरि।
आया रमाइलो का। ल अब हामी चाहिँ यहाँ के अरे यो ठाउँलाई के भन्छ अरे,
सौदार।
सौदार गोदबाट अब धेरै टाढो छैन रे सिकारी। उता ती गैरामाहरू साग अनि साग खान जाम भनेर लाखौँ। कति बज्यो? 3:30, 3 बज्यो। अब त्यो गैरा पत्तेर गएर साग खाएपछि बल्ल आइन्छ।
गैरापालतिर
कति दामी उता रोममा गाउँ
बाटो यता यता यता, यो बाटो गएको त खोला खर्क
उतारेर रोममा गाउँ त हौ त्यो देखिने। यता ताराखोला, यता रोममा। तर निकै हावा चल्ने रहेछ रोममातिर।
अगरबत्ती।
धुप रोममाको हावा खाइयो, ताराखोलामा हावा चल्दैन रहेछ, रोममामा हावा चल्दो रहेछ साथीहरू। यस्तो हावा त खानुपर्छ क्या त, गाउँघरको प्रदूषण निस्केको हुन्न। पुरा घाँटी दुखाएको छ र
यहाँ त पुरा जडीबुटीको नि बास्ना।
देउराली त रोममा जाने, उता रोममा यता ताराखोला।
एक घन्टा भरिन्छ।
हेर्ने एउटा साग पाइने मुनतिर न।
यहाँ मुनि हो।
ल लसुन साग रहेछ है, आएको दुःख पाएको चाहिँ काम लाग्यो।
पानी खान जान लाग्नु बल्ल तिमी।
बल्ल पानी खान जान लाखौँ। आया के केले घोस्छ र अरे यहाँ त कति राम्रो पानी आएछ।
हेर पवित्र गङ्गा।
पवित्र गरे हौ खाइज।
परे मैले त
मैले पनि खाएँ।
सक्कसित बाँच्यतिर पाइयो, अघिल्लो मास पनि यस्तै साग खान पाइयोस्।
ढौ नगर्नु घर पुऱ्याइदिने गरिस
हुन्छ भने यस्तो परन जान लाग्छ। यो परन त म त अलिअलि त रोयाको स्टार जहिले।
नहसाउनु त।
मन त रोयाको यहाँ कानमा त यस्तो सपक सपक
यसो गर्ने हो का।
कम त मिठो छैन अरे यहाँको पानी,
भविष्य त भाउजू नदी पनि सब सब मुनि लाने ढिला हुन्छ, ढिला हुन्छ, सबले सब सब मुन्ने है।
अँ का भुसुस। अँ त्यो नभनी
धारो नै बनाएको रहेछ।
उनको अन्त जाने होइन र।
यहाँको पानी त चिसो छ।
चिसो छ, मिठो छ, चिसो छ। लाग्यो सङ्गिरी हट
ए लसुन साग
यस्तै स्याम स्याम मुन्ने लाने हो न
अनि यस्तो लाने भएको त मिठो हुन्छ के।
केराउसँग।
अनि लामा त फेरि हुन्न, यस्तो गराउने अनि यस्तो गर्दै यसो गर्दै गर्दै गर्ने का।
लामा त मिठो हुन्न का फेरि।
अनि यस्तो बिस्कुट लाने यस्तो यस्तो घर लगेको यस्तो राम्रो छ।
भुसभुस लाने हो गरेर बनाउने।
घर लगेर नि यसलाई यस्तै धोनी त्यहाँ त्यस्तै खाने का। सानो बनाउने पनि नबनाउने, पहिला आउँदा नि यस्तो।
अब चढ्नु
आँसुले स्याम स्याम मुन्नु का, त्यसो त बेर हुन्छ। भर्खरै बोरो काट्ने मान्छे यहाँ लसुन साग काट्दैछन्।
त निकै टाढो ल। अँ बाबा
ठ्याक्कै एक घन्टा लाग्यो होला, यति कसेर हिँडेको।
4 बजे हो,
ठ्याक्कै 4 बजेका।
4-5 बजे त रात त पर्ने तपाईँको फेरि।
5 बजीसम्म टिपौँ, 6 बजे बोर्राको ठाउँमा 7-8 बजे घर पुगिन्छ का, पिरै नगर्नुहोस्।
मलाई त बोर्रा हेर्दा पनि धौ भएको छ का फेरि।
के भन्छ
के ए लसुने साग टिप्न आएको, यो वर्षको पहिलो होला, त्यही भएर अलि साना साना रहेछ, टिप्दैछन्।
मिठो यस्तै हुन्छ नि फेरि।
मिठो यस्तै हुन्छ नि फेरि, होइन र?
यो अरूले चाहिँ कसैले नि आश नगर्नु होला, पछि पछि टिपेर खुवाउँछौँ अरूलाई, अरूलाई पछि चखाउँछौँ।
ए भगवान्,
यो त हामीले मात्रै खाने हो, अरू कसैले आश नगर, भिडियो हेरेर बस्नु, अरू कसैले आश नगर।
कसैले नि आश नगर्ने अरे कहाँ, भिडियो हेरेरै बसेको गर्ने अरे, कसैलाई पनि चखाउन पाइन्न अरे योपालि।
यस्तै लगेर हुइगेर बनाउने हो का होइन र?
ठुलो आमाले इष्टमित्रलाई आश गर्ने कि नगर्ने? ठुलो आमा इष्टमित्रले
खै के गर्ने हो के गर्ने त नि, यस्तो दिम भन्दा यस्तो मसिनो छ, नदिम भन्दा दिनन् भन्ने हो कि।
नानी लगिन के गर्नु पोतो त भन्ने हुन्छ। यस्तो छ हेर तारा।
फुपूको इष्टमित्रले आश गर्ने कि हेर्ने हो भाइ?
आशा नगरेर भन्ने हो इष्टमित्रलाई त।
इष्टमित्र फेरि तारा तारा छन्, पठाउन सकिन्न योपालि।
त्यही त। यति त टिपिसकेको छु म त।
कति प्याउ तिमीले? कति प्याउ? फुपूको त एक प्लास्टिक भइसक्यो,
मेरो झोला कति गहिरो छ थाहा छैन के हो।
च्याङ च्याङ भइरह होला।
बर्रकातमा आएको गरे हामी त, अन्त फेरि भारी पुऱ्याइयो। अन्त भयो साग खान जाम भन्ने भाइले, अन्त जाम त नि यत्रो बाटो एक दिन लाग्छ गरी भनिरहेको त तारो होइछ।
हेर्न जाम भन्दै आएको क्या।
हेर्न जाम भन्दा आएको गरे म त धौ भएर धन्न रोइनु नि थै बरा यस्तो जिन्दगी। आया बाबै, अन्त साके तर भए रहेछ बल्ल।
अँ का हामी साग टिप्दा टिप्दै दिदीले एउटा गीत गाउँछ न रम्या दिदीलाई देखेपछि।
मैले एउटा गीत गाउँछु, मुरी लानु के छ र, जस्तो भए पनि जानी नजानी यस्तो भुसमा त टिपे हौ। छु
ल ल ल।
के परे यस्तो थतरा हुने
रनन भयो ल, थाहा छ ल दिदी, कला कलाले भरपूर्ण हाम्रो दिदी।
कस्तो भयो होला होइन र? यस्तो खरुनी पनि गीत गाउँदा गीत गाउँदै झन् राम्रो।
साग चाहिँ टिप्न चाहिँ झ्याउलाउने खालको छ, तर खानलाई मिठो चाहिँ यस्तै खाले हुन्छ। उता लम्बुतिर जस्तो हुन्न कि, यता अलि उतातिर अलि बाक्लो हुन्छ, यतातिर यस्तै चाहिँ यो पातलो पातलो यस्तो छ। कति टिप्यौ? कति टिप्यौ?
के भन्ने?
कति टिप्यौ?
ए
एक साग भयो।
टिपेको क्या यति त एक साग त भएको
अब जाने, रात पऱ्यो। खासमा बरेर काट्न आएको, त्यसपछि जम्मा एक घन्टाको बाटो हो त्यो बरेर काट्ने ठाउँदेखि चाहिँ। अनि जाम हेरौँ कस्तो भयो भनेर।
भनेर चाहिँ आएको।
एक काम दुई पन्थको कि के भन्छ न, हो त्यही भएको आज।
लसुन साग है साथीहरू, लसुन साग। यो चाहिँ यसको चाहिँ फाइदा धेरै हुन्छ होइन, यो चाहिँ औषधि जस्तो पनि हुन्छ, ट्याक्कै लसुनको जस्तो बास्ना आउँछ।
केराउको दालसित चाहिँ एकदम अच्छा हुन्छ।
हाम्रो ताराखोलामा साथीहरू के पाइँदैन हाम्रो ताराखोलामा भन्नुहोस् न। अब सिजन हो क्या, के अरे धुरीतिर सागहरू पलाउने, यस्तै गर्दा गर्दै धकायो पलाउँछ। चन्दन साग, लसुन साग जामन
गाउँ ल्याऊ। ए यहाँ त च्याउ टिप्ने झोला त भर्री छ नि।
च्याउ कट्ने तिन झोला त भरिरहेको बाबु, म त के गर्ने र?
यहाँ त कोसेली नि पुग्ला जस्तो छ त हौ।
यस्तो चर्चो चाल त यता। आया तिमीले ल्याउँदै कसरी बाँध्नु, म त हरान।
घर खान त जति भए नि भयो, जति भए त धोका नि पुग्छ। ल हेर, रात परेको पिर पनि छ, यस्तो सागको लोभ पनि लाग्छ।
कति लोभ त हेर न कति राम्रो।
ल है, साग खान इच्छा भएको जति छिटो आउनु होला, नभए अब फेरि बुढा हुन्छ। फुपूले एक प्लास्टिक रहनुभएछ खाजी खाजी, लोकसरले यतिकै बनाउनु भएको होला।
अझ पनि हेर त कति आएको कति
मिठो त यही हुन्छ कहाँ?
ठुलो आमाको यत्रो पोका
अझ पनि कति लोप होला यहाँ गएको त होला माथि। हौ
उता उता कराउनु भएको, उकालो फर्किनु भएको छ, फर्किन
तर के के खानु मन लाग्ला यो जिन्दगीमा? यो मोले यो त हर्कियो सबै आइज मिथुन।
उता उता फर्किया मान्छे नि ल हेर यस्ता गर्छन् ल हेर।
के छ है?
के के खानु मन लाग्ला थाहै पर। आयौ न यो कुरो टुसा भएको फेरि। मिथुन टुसा भन्ने त हेउ न यो नि।
हामीहरूले हेर्नै
खास त झुन्ड। ओहो, यो झोलामा कम आउँछ।
हेर त भरे एउटा भैँसी पनि अगाउनु भयो मेरो त।
ला बसेर देखाउनु।
कोही दुईजना यतिकै देख्नु
त्यस्तै एउटै पेतको पनि।
ल दिदीको यस्तो छ के हो र?
मेरो त बरियो बोतल
मेरो पनि छ है गोराती त। ल यो झोलामा छ ल।
मेरो त यति झन् मेरो त यति म त दुखीको झोला पनि छैन।
मलाई त मिठो
हो सागपात त
साग पनि अझ खचाल।
बुझी होइन।
यम्मै एकै भुल्का भेट्यो ल टोली फर्क्यो है 5 बजेर 10 मिनट गएको बेलामा। ल हेर हिँडाइ फेरि सन्चै छैन गरे। आज चाहिँ ख्याल ख्यालैमा साग खान आइयो त नि। एक
गुराँसको माझै माझ धुरी धुरी सबै फुल फुलेको छ। त्यो गोब्रेको माथि पुर्यायौँ हामी।
त्यो गोब्रे अन्त पारिपट्टि त्यो नाङ्गोको ठ्याक्कै यतापट्टि हो।
अहिले आयो के गोत रे? सडार गोतमा आइयो ल।
यहीँ सुत्न म त भर्खरै आएको।